टङ्कजी, हाम्रा उज्याल सर, हाम्रा अन्जु थपलियाजी, हाम्रा प्रदेशका महाधिवेशन साथीहरू, क्षेत्रीय सदस्य साथीहरू, विभिन्न पदमा रहनुभएका सम्पूर्ण भातृ सङ्गठन तथा सम्पूर्ण सदस्यजीहरू र हाम्रा सिमलबाडीवासी उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा साथीहरू धेरै कुरो राखिसक्नु, मैले धेरै कुरो राख्नुपर्ने छैन, रात पनि धेरै भएको छ। एकदम सर्टकटमा 2-3 मिनटमा सक्ने प्रयास गर्छु म। हाम्रा कार्यक्रमहरू हामी चुनाव जितेर जाँदै गर्दा सम्झिनु होला, हाम्रा सिमलबाडीका जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, योभन्दा अगाडि पनि धेरै गाविस अध्यक्षहरू जित्नुभएको थियो होला, धेरै नेताहरू जितेर चुनाव जितेर गएका थिए। तर मलाई लाग्छ सिमलबाडीबाट लालमोहरबाट झापा जान आज सोच्नु पर्थ्यो, कामाटोली बजार जान सोच्नु पर्थ्यो। आज 12 बजे रातिमा पनि तपाईँहरू सिमलबाडीबाट कामाटोली पिचै पिच जान हामीले बनाइदिएका छौँ। हामीले अर्को बाटो पनि थालेको छौँ, कामाटोलीदेखि पिच थालिसकेका छौँ। त्यो लालमोहर हुँदै सिमलबाडी जोडिँदैछ, केही दिनभित्रमा त्यो जोड्ने क्रममा छ। त्यो ठेका लागेको छ, क्रमिक रूपमा त्यो बाटो बन्दैछ, जोडिँदैछ। त्यो गर्दा हाम्रा सिमलबाडीका त भाग्यमानी, जताबाट गए पनि, अगाडिबाट गए पनि त्यहाँ हुन्छ। यसमा हामी एउटा छ सानो, त्यतिखेर हामी बडा दुःख पाउँथ्यौँ यहाँका साथीहरूले, जहिले बाँसको पुलमा हामी चुनाव जितेर जाँदा बाँसको पुलमा कामाटोलीबाट जान्थे, तपाईँको बाँसको पुल त्यहाँ लागेका थिए। हामीले एकदम छिटो हतार गरेर झुलुङ्गे पुलको व्यवस्थापन गरेर झुलुङ्गे पुलबाट यातायात सुरु भएको छ। अब पिच भएको छ, त्यो झुलुङ्गे पुल हटाउनुपर्छ, त्यहाँ पक्का पुल लाउने हो। अब आउने दिनमा त्यहाँ पक्का पुल बनाएर जानुपर्छ। हाम्रो लक्ष्य त्यही छ। दुईतिर पिच भएको छ, त्यो झुलुङ्गे अर्को ठाउँ लाने हो। फेरि झुलुङ्गे पुल सजिलो छ, नट बल्टु हुन्छ, जहाँ लगे पनि हुन्छ। हामी एकै दिन दुई दिनमा सार्न सक्छौँ। त्यो सजिलो पुल हो, झुलुङ्गे पुल जहाँ लान सकिन्छ। हामीले हाम्रा चाहे त्यो बिजुलीको कुराहरू गरौँ, हामीले बिजुली धेरै ठाउँ बिजुली थिएन, हामी धेरै ठाउँ बिजुली पुर्यायौँ। हाम्रो अब खेतमा पुर्याउनु, सबै खेतमा पुर्याउने हाम्रो लक्ष्य छ। आउने दिनमा सबै ठाउँमा हामीले खेतमा बिजुली पुर्याउने लक्ष्य हामीले लिएका छौँ। अब चाहिँ खेतमा बिजुली, हिजो घर घरमा पुग्यौँ, अब खेत खेतमा बिजुली पुर्याउने हाम्रो लक्ष्य छ। हामीले 5 वर्ष हाम्रा कार्यक्रमहरू के के गर्यौँ भनेर हाम्रा उद्घोषक साथीले भन्दै हुन्थ्यो। हामीले सोध्नु होला, तपाईँको आफन्त होला, नातागोता होला, अन्य पालिकामा नभएको कार्यक्रम हामीले गऱ्यौँ। मानिसबाट कुनै घरमा मानिस मर्दै गर्दा सम्झना लिएर जाने र रुपियाँ 10,000 रुपियाँ लिएर जाने झापा गाउँपालिका मात्र हो। अहिले सुरुवात भएको थियो, अहिले हामीले अरूलाई सिकाउँदैछौँ। अहिले 10,000 रुपियाँ दिएको छौँ र हाम्रो नेतृत्व काङ्ग्रेसको जो उम्मेदवार जो हुन्छ भोलि जित्यो भने अब 10,000लाई 20,000 गर्छौँ भन्नु होला। अब हामीले 20,000 दिने हो, अहिले 10,000 दिन्छौँ, 20,000 दिने हो भनिदिनु होला सबै साथीहरूले। हाम्रो कार्यक्रम अब 10लाई 20 गर्ने हो। अघि भन्दै हुन्थ्यो हाम्रो सुत्केरीलाई पुर्याउने काम हामी एम्बुलेन्समा गर्छौँ, त्यसको पैसा हामीले तिर्छौँ। एम्बुलेन्समा पुर्याउने काम हस्पिटल जहाँ लाँदा पनि पैसा हामीले तिर्छौँ। अहिले अन्य पालिकामा यो कार्यक्रम छैन महिलाहरूको लागि, तर हामीले हस्पिटल लाने पैसा तिर्दैछौँ, तर ल्याउने पैसा तिरेको छैनौँ। अब ल्याउने पनि हामीले तिर्छौँ, लाने पनि, त्यो दुईतिरको पैसा अब हामीले तिर्छौँ। आउने सालमा हाम्रो कार्यक्रम, नयाँ कार्यक्रमहरू हामीले यसरी लाँदैछौँ। तपाईँको सर्प टोकेको पैसा कुनै गाउँपालिका तिर्दैन, सर्प टोकेको पैसा आफै इलाज गर्छन् जनताले अन्य गाउँपालिकामा। तर हाम्रो गाउँपालिकामा झापा गाउँ जुनसुकै मानिसलाई साँपले टोक्यो भने त्यसको सबै खर्च हामीले दिन्छौँ। तपाईँको हामीले त्यो अहिलेसम्म तिरेका छौँ, सबै पैसा हामीले तिरेका छौँ। रगत कति चाहिन्छ, बिरामी भएको हस्पिटलमा जो जान्छ, रगत कति लाग्छ, रगत चढाउने हो, त्यसको पैसा हामीले दिन्छौँ। रगतमा लाग्ने पैसा हामीले दिँदैछौँ। तपाईँको त्यो आउने दिनमा त्यस्ता कार्यक्रम हुन्छ। अहिले हामीले सुगर र प्रेसर लाग्ने बिरामीलाई हामी फ्री औषधि बाँड्दैछौँ मात्रै, अन्य बिरामीहरूलाई पनि बाँड्ने हो। अहिले हामीले सुगर र प्रेसर लागेकोलाई हामीले फ्रीमा औषधि हामीले सुरुङ्गादेखि उपलब्ध गराउँदैछौँ। तर आउने साउन 1 गतेदेखि यी कामाटोलीबाट उपलब्ध गराउँछौँ। सबै फ्री, सुगर र प्रेसर लागेका, थाइरोइड लागेका, अन्य बिमार लागेका सबै फ्री औषधि हामीले गराउँछौँ। तपाईँको अहिले सुरुङ्गाबाट ल्याएर दिँदैछौँ उहाँहरूलाई, आउने दिनमा हामीले गराउने हो। यी कार्यक्रमहरू हामीले थपेर लाँदैछौँ। हाम्रो सुत्केरी भत्ता अघि भन्दै हुन्थ्यो हाम्रो साथी, 2000 रुपियाँ दिने भनेको छु, 2000 रुपियाँ सुत्केरी भत्ता दिन्छौँ हामीले। आउने दिनमा 5000 दिने भनेको, अब सुत्केरी नानी कसैले पायो भने 5000 रुपियाँ दिने हो, अब हामीले 5000 दिन्छौँ। अघि भन्दै हुन्थ्यो साइकलको कुरा गर्दै गर्दा साइकल अहिले छोरीलाई दिएको छौँ, 9 क्लासमा पढ्ने छोरीलाई मात्रै दिएको छौँ। अब छोरालाई पनि दिने हो। 9 क्लासमा पढ्ने जोसुकै भाइ बहिनीलाई अब साइकल दिने, 9 क्लासमा जो पढ्छ सबैलाई साइकल दिएर अब हाम्रो कार्यक्रम यसरी जाने आउने सालदेखि। अहिले छोरीलाई मात्रै दियौँ हामीले। अब किन हामीसँग त पैसा, हामीले लगभग अघि भनिदियो 60 किलोमिटर पिच गरिसकेका छौँ।
सबै वडा कार्यालय बनाउँछौँ, गाउँपालिका भवन पनि बनाउँछौँ। के गर्ने पैसा? अब पैसाहरू सबै जनताको लागि खर्च गर्ने, जनताको घर घर पुर्याइदिने हो पैसाहरू। उहाँहरूलाई जे आवश्यकता छ त्यो दिने हो अब किसानलाई। तपाईँको हामीले अहिले 20 युनिटको, धेरैले साथीलाई थाहा छैन होला, 20 युनिटको पैसा हामीले तिर्दैछौँ। कसैले पैसा लानु भएको छैन भने 20 युनिटको बिजुली, जसको घरमा 20 युनिट बिजुली बल्दैछ त्यसको बिल लिएर आउनु होला, पैसा गाउँपालिकाले तिर्दैछ। धेरै साथीहरू लाँदैछ, धेरैले थाहा पनि छैन। फेरि थाहा छैन भने भनिदिनु होला। आज भोलिदेखि साउन 1 गतेदेखि हामी तिर्दैछौँ, अहिले चैतसम्मको पैसा हामीले दिन्छौँ। 20 युनिटको पैसा जति लागेको छ एकैपल्ट, कुनै सिफारिस पर्दैन, वडा अध्यक्षमा जानु पर्दैन, डाइरेक्ट गाउँपालिकामा आउने, 20 युनिटको पैसा हामीले दिन्छौँ पैसा तपाईँको। र अब हाम्रो चुनाव, हाम्रो काङ्ग्रेसको नेतृत्वले जित्यो भने चुनाव 20 युनिट 100 युनिटको पैसा हामीले तिर्छौँ। अब 100 युनिट बिजुली बाल्नुहोस्, त्यो पैसा हामीले तिर्छौँ। अब 100 युनिटको पैसा हामीले तिर्ने हो। तर धेरै घरमा 100 युनिटको बिजुली बल्दैन, हामीलाई थाहा छ। मलाई लाग्छ 40-50देखि 60देखि युनिट बल्दैन, तपाईँले बाल्देको छैन होला मलाई लाग्छ 50-60 युनिट। तर हामीले 100 युनिट किन भन्दैछौँ भने अब ग्यास किन्न पैसा धेरै पर्छ तपाईँहरूलाई। ग्यास किनेको 1500 1700 डेली प्रत्येक महिना दाम बढेकै हुन्छ, ग्यास किन्नुपर्छ। हामीले 100 युनिटको बिजुलीको पैसा तिर्दियौँ भने अब बिजुलीबाट चुलो जुन पाइन्छ त्यो हामीले दिन सक्यौँ भने किसानले सबैले बिजुलीबाट भात पकाउँछ, उसले ग्यास किन्नु पर्दैन, सबभन्दा फाइदा किसानलाई हुन्छ, हाम्रो जनतालाई हुन्छ। त्यसैले हामीले अब बिजुलीलाई 100 गर्ने हो, युनिटको पैसा हामी तिर्दा र एउटा एउटा चुलो दियो भने बिजुलीको चुलोबाट भात पकाउने सबैले। अब तपाईँको त्यही भएर हाम्रो कार्यक्रम आउने दिनमा यी कार्यक्रमहरूलाई हामी राख्दैछौँ। तपाईँको हामीले हाम्रा कार्यक्रम जे छ पुरानो कार्यक्रम त राख्ने नै हो, नयाँ नयाँ कार्यक्रम हामी थप्दैछौँ। अहिले 11 क्लास र 12 क्लास जो पढ्दैछ विद्यार्थी भाइ बहिनीहरू, चाहे जनता मावि पढ्दैछ चाहे झापामा टिलीराजमा पढ्दैछ, 11 क्लास र 12 क्लासमा लागेको फी सबै हामी तिर्दैछौँ, त्यहाँ लाग्ने पैसा हामीले तिर्दैछौँ। हामीले क्याम्पस साउन 1 गतेदेखि सुरु गर्दैछौँ ईशानमती जनता माविमा क्याम्पस बनाउनेमा हामी दर्ता पनि भइसक्यो, साउन 1 गतेदेखि हामीले त्यो अनुमति पाउँदैछौँ। अब हामी कम्तीमा धेरै नसके पनि बिए चाहिँ हामीले पढाइदिने हो त्यहाँ। अब बिएको पढाइ हामीले पढाइने, हामी पैसा तिर्ने हो। अब किसानले तिर्नु पर्दैन, जनताले तिर्नु पर्दैन, त्यसको पैसा हामीले तिर्दिन्छौँ। झापा गाउँपालिकाले तिर्ने कुरामा हामी लाग्छौँ। अब हाम्रो नेतृत्व अगर भयो भने त्यो पैसा हामीले तिर्दिन्छौँ। बिएसम्म पढाउने कुरामा 1 क्लासदेखि बिएसम्म पढाउने पैसामा लाग्दैन। अहिले पनि 1 क्लास 10 क्लासमा पैसा लागिरहेको छैन, 11 12 को हामीले फ्री गरिदिएका छौँ यसपालि, तपाईँको पैसा तिर्नु परेको छैन। आउने दिनमा हाम्रा कार्यक्रमहरू तपाईँको बिएसम्मको लागि हामी विद्यार्थीहरूको लागि सुरु गर्दैछौँ। हामीले हाम्रो कार्यक्रम नयाँ कार्यक्रमहरू जस्तै हामीले गत वर्ष पनि धानको बिउ आधी पैसामा बाँड्यौँ। धानको बिउ धेरै लानुभयो किसानहरूले, धानको बिउ हामीले कामाटोलीबाट आधी पैसामा तिर्यौँ। यसपालि आलुको बिउ पनि हामीले आधीमा दियौँ। यसपालि हामीले मकैको बिउ पनि आधीमा दिएको छौँ। यस्ता किसानहरूको धानको बिउमा लाग्ने आधी रकम हामीले तिर्दिने हो, मकैमा लाग्ने हामी तिर्दिन्छौँ, तपाईँको धानमा लाग्ने बिउको पैसा आधी पैसा हामीले दिन्छौँ। झापा गाउँपालिका उन्नतको राम्रो किसिमको बिउ जुन नेपाल सरकारले उत्पादन गर्छ त्यो बिउ ल्याएर दिने हो, आधी पैसा गाउँपालिकाले तिर्छ, आधी पैसा किसानले तिर्ने हो। यो कार्यक्रम हामीले सुरुवात गत वर्षदेखि सुरु गरेको छ, यो निरन्तरता दिने अहिले पनि यस वर्ष पनि चल्छ। हामी हिँडेर गए अब छोड्दैछौँ, केही दिनमा एक महिना पछाडि हामी छोड्दैछौँ। त्यहाँ छोडेर गए पनि गाउँपालिकालाई हामीले भनेर गएका छौँ, तिमीहरूले चाहिँ अधिकृतजी लगायतलाई यो चाहिँ कार्यक्रम गर्नुहोस् भनेर हामीले हिँड्ने बेलामा पनि हामीले भनेर जान्छौँ, त्यो गर्छौँ। हाम्रा अधिकृतजीहरूले भन्दैछ हामी गर्छौँ, तपाईँहरू हिँडेर गए पनि हामी गर्छौँ भनेर भन्नुहोस्। उहाँहरू वर्ष गर्नुपर्छ हामीले भनेका छौँ। भयो भने भोलि 30 वैशाख 30 पछाडि हाम्रा नेतृत्व गयो भने त्यो धानको बिउ, मकैको बिउ सबै कार्यक्रमहरूलाई हामीले अगाडि बढाउने कुरामा आदि रकम दिने कुरामा गर्छौँ। र संजोगवश 3 नम्बरमै हाम्रो 10 शैय्याको अस्पताल बन्दैछ, हस्पिटल अन्तिम चरणमा छ, 10 शैय्याको अस्पताल बन्दैछ, हस्पिटल सुरुवात हामीले गरेछौँ। मलाई लाग्छ अब हामीले असारसम्म दिन्छु भनेको छ ठेकेदारले। त्यो भयो भने साउन 1 गतेदेखि हाम्रो 10 शैय्याको अस्पताल, अघि भन्दै हुनुहुन्थ्यो डक्टर यीको मद्रासको एमबिबिएस डक्टर हामीले राखेका छौँ, यीका भाइ हुनुहुन्छ एकजना मण्डल भाइ तपाईँको, त्यहाँ 35 जना हाम्रो एमबिबिएस डक्टर, एमडी डक्टर, तपाईँको नर्स, स्टाफ नर्स सबै 35 जना 24 घन्टे अस्पताल हामीले सुरु गर्दैछौँ। तपाईँको लगभग 7 करोडमा ठेका लागेको छ तपाईँको। र साउनदेखि हाम्रा यी कार्यक्रमहरू त्यो सबै किसिमका इलाजहरू त्यही हस्पिटलमा गर्नको लागि हामीले सुरु गरिदिएका छौँ। यो कार्यक्रमहरू सुरु हुँदैछ र हामीले हाम्रा कार्यक्रमहरू चाहे त्यो महिलाको हकमा होस् र हाम्रो लक्ष्य छ अब के भने जो बेरोजगार युवाहरू छ, बेरोजगार युवाहरूलाई, बेरोजगार महिलाहरूलाई हामीले तालिम दिने हो। अब तालिम पनि दिने हो, उद्यमी बनाउने खर्च पनि दिने हो, उद्यमी बनाउने रकम पनि दिने हो उहाँलाई। तपाईँको तालिम मात्रै दिने होइन, उद्यमी बनाइदिने युवा जो बेरोजगार छ युवाहरू, बेरोजगार युवाहरूलाई त्यहाँ हामीले कम्तीमा तपाईँको रोजगार दिने कुरामा जो पढालेखा छ जागिर खान्छ तपाईँको, जो छैन त्यसलाई हामी तालिम दिएर अब रोजगारमूलक कुरालाई हामीले व्यवस्थापन गर्ने कुरा, त्यो कुरा ती कार्यक्रमहरूलाई हामी लिएर लन्च गरेर जाँदैछौँ। तपाईँको हामीले हाम्रा जो अहिले क र ख अपाङ्गहरूलाई भत्ता नेपाल सरकारले दिन्छ तपाईँको। अघि हाम्रा रामराजी अपाङ्ग सङ्घको अध्यक्ष पनि हुनुहुन्छ तपाईँको, जहिले भन्नुहुन्छ उहाँ। अब हामीले जसले नेपाल सरकारले भत्ता दिँदैन अपाङ्गहरूलाई, त्यो भत्ता गाउँपालिकाले दिने हो। अब तपाईँको अपाङ्ग ग घमा जो हुन्छ अपाङ्गहरू, त्यसको भत्ता झापा गाउँपालिकाले तिर्ने हो। अब जुन क र खको मात्रै तिर्छ, ग घको तिर्दैन, त्यो ग घ गाउँपालिकाले तिर्दिने हो। हामीले अघि 84देखि माथिकोलाई 6000 भनेका छौँ, वर्षको 6000 रुपियाँ हामी दिन्छौँ भनेका छौँ। अब 84 होइन 80 गर्छौँ। आउने चुनाव हामीले हाम्रो नेतृत्व भयो भने हामीले 84लाई 80 गर्छौँ। अब उमेर 80 गर्छौँ, 6000लाई 12,000 गर्छौँ। अब 6000 अहिले दिँदैछौँ, वर्षको 12,000, महिनाको 1000 हामी तिर्छौँ। हामीले हाम्रो अर्को एउटा कार्यक्रम प्राविधिक जो पढ्दछ, कसैका छोराछोरीहरू स्टाफ नर्स पढ्दैछ, कोही डक्टर पढ्दैछ, कोही अमिन पढ्दैछ, तपाईँको अनमी पढ्दैछ, जो पढ्दैछ प्राविधिक पढ्ने विद्यार्थीहरू, हाम्रा गार्जेनका छोराहरू जो बाहिर पढेर पढ्दैछ, हामीले वर्षको 12,000 रुपियाँ दिने गरेका छौँ। हामीले ती पैसालाई अब 5000 गर्छौँ महिनाको, अब कम्तीमा 5000 रुपियाँ दिने हाम्रो कार्यक्रम। यी कार्यक्रमहरू अब किनभने हामीले त लगभग धेरै बाटो बनाइसकेको छौँ, थोरै बाटो छ। मलाई यी सिमलबारी कुरा गर्दा अब लालमोहरदेखि यहाँसम्म आउँदा पिच सकिन्छ, तपाईँको त्यो बाटो कमानटोलीदेखि सकिन्छ, पैसा के गर्ने त? अब हाम्रा कार्यक्रम यी जनताको हितमा बढी खर्चहरू गरेर जाने तपाईँको। र हामीले 74 सालको अगाडिको कुरा सोच्दै गर्दा बाढीहरू जहिले सिमलबारीमा डुबाउने काम गर्थ्यो। हामीले गाउँपालिकाको पहलमा जनतासँग तटबन्ध गरेर यस्तो राम्रो हामीले तटबन्ध गरेका छौँ कि आज कमसेकम 4-5 वर्षदेखि सुरक्षित छ। हाम्रो लालमोहर सुरक्षित छ, कुहाडी सुरक्षित छ, हलदार बस्ती सुरक्षित छ। यो सुरक्षित गरेर यसपालि फेरि हामीले थाल्ने गरेको छौँ। केही बाँधहरू यसपालि फेरि सुरुवात गरेका छ। तपाईँको बाँध बाँध्ने कमसेकम केही जोड्न बाँकी छ सुगाथानसम्म, त्यो जोड्ने कुरामा यसपालि फेरि हामीले सुरु गरेका छौँ। त्यो सुगाथानसँग जोड्ने काममा हामी फेरि लागेका छौँ। यसलाई निरन्तरता दिने कुरामा आउने दिनमा पनि हाम्रा कार्यक्रमहरू हुन्छ तपाईँको। र हामीले हाम्रा जुन विद्यालयहरू छ तपाईँको, हामीले विभिन्न वार्डमा मावि बनाइसक्यौँ। यो 3 नम्बर वार्डमा चाहिँ अहिलेसम्म मावि छैन। हाम्रा वार्ड अध्यक्षजीले जहिले घचघचाउनुहुन्छ, यो सिमलबारीलाई पनि कमसेकम मावि बनाइदिनुपर्छ भनेर। हाम्रा कहाँ हुनुहुन्छ मोती दाई, जहिले हल्ला गर्नुहुन्छ, कमसेकम यो चाहिँ बनाउनुपर्छ भनेर। यसलाई हामी आउने दिनमा कमसेकम हाई स्कुल बनाउने कुरामा हामी लाग्छौँ। सिमलबारीलाई आउने दिनमा मावि बनाउने कुरामा पनि हामी लाग्छौँ कि यहीँका विद्यार्थी यहीँ पढोस्, किन झापा जाने, किन मदरगाछ जाने, यहीँ विद्यार्थी पढ्ने कुरामा हामीले मावि बनाउने कुरामा पनि लाग्छौँ। हामीले सबै वार्डमा एउटा मावि बनाउने हाम्रो लक्ष्य, हाम्रो घोषणापत्रमा यी कुराहरू सबै विस्तृत रूपमा अझै घोषणापत्रमा हाम्रा कार्यक्रमहरू आउने नै छ। हामीले हाम्रा जो अहिले घोषणापत्र लेख्ने कार्यहरू भइरहेछ, त्यसमा सबै कुरोहरू तपाईँहरूको हात हातमा घर घरमा पुर्याउने काम हाम्रा कार्यकर्ताहरू, हाम्रा टोल समितिका साथीहरूले गर्नुहुन्छ। सबै घरमा पुर्याउने काम हामीले गर्छौँ तपाईँको। र जो विपन्न परिवार छ, हामीले अहिले अघि थोरै घर बनाएको छ, हामीले अब एउटा वार्डमा कम्तीमा 400 घर बनाउने लक्ष्य लिएको छौँ। अब जस्तै 3 नम्बर वार्डमा कम्तीमा 400 घर बनाउने हो तपाईँको। सबैको जो छ गरिब विपन्न वर्ग छ, कम्तीमा 400 घर जुन हामी सहारा नेपाल, हेबिटेट नेपालसँग तपाईँको हामी उहाँहरूसँग आधी पैसामा हामी बनाउन खोजिरहेका छौँ तपाईँको। हामी अहिले पनि 600 घर बनायो, थोरै घर बनायो तपाईँको। त आउने दिनमा प्रत्येक जो विपन्न परिवार छ सबैलाई घर दिने गरी कमसेकम हाम्रो प्रत्येक वार्डमा 400, 7 चौक 2800, 3000 घर बनाउने लक्ष्यका साथ हाम्रा कार्यक्रमहरू आउने दिनमा आउने नै छन् तपाईँको। म भन्दै अन्तमा फेरि पनि हाम्रा जो सिमलबारीका जो वासी हुनुहुन्छ तपाईँको, हाम्रा कुराहरू सुन्न यति रातिसम्म बसिदिनु भयो, धन्यवाद पनि दिन चाहन्छु तपाईँको। आउने दिनमा हाम्रो जो नेतृत्व हुन्छ, हाम्रो जो नेतृत्वलाई जो नेतृत्व गर्छ, हाम्रो झापा गाउँपालिका जसले टिकट दिन्छ, ती नेतृत्वलाई एकदम तपाईँहरूले रुखमै भोट हालेर चुनाव जिताइदिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।